नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल माघ महिनाको मासिक राशिफल लिएर। र तपाईलाई यो के जानकारी गराउन चाहन्छु भने माघ 28 गतेदेखिबाट तपाईँको राशिमा शनि परिवर्तन हुँदैछन् र आजसम्म शनि मकर राशिमा थिए भने अब 2.5 वर्षको लागि भनेर 30 महिनाको लागि शनि अष्टम स्थानमा जाँदैछन्। माघ 27 गतेसम्म मकरमा छन् भने 28 गतेबाट कुम्भ राशिमा भ्रमण गर्ने हुनाले र शनिको राशि परिवर्तन अत्यन्तै लामो रहनेछ। 2.5 वर्ष एउटै राशिमा विराजमान गर्ने गर्दछन्। र अब तपाईँको लागि भने यहाँ केही न केही सावधान अपनाउनु पर्ने भएको छ, किनकि 28 गतेदेखि माघ 28 गतेबाट शनि कुम्भ राशिमा र 24 गतेबाट बुध मकर राशिमा जाँदैछन्। समग्रमा भन्नुपर्दा अब तपाईँ केही सावधान हुनुपर्ने बेला आएको छ, अलिकति सतर्क रहने बेला आएको छ, किनकि अब तपाईँले अष्टम अढैया चालु हुँदैछ यो माघ 28 गतेबाट। यो बेलामा प्रायः जसो तपाईँलाई अनेक प्रकारका यातनाहरू, अनेक प्रकारका अपयशहरू सहनु पर्नेछ, आरोपहरू लाग्नेछन्, सामान हराउने, चोरी हुने, तपाईँलाई खुट्टा तान्नेहरू, हेप्नेहरू, तपाईँलाई हेय दृष्टिले हेर्नेहरू र तपाईँलाई भित्रभित्र नरुचाउनेहरू, नचाहनेहरू अब तपाईँको लागि, किनकि गुप्त शत्रुहरूको सङ्ख्या बढ्नेवाला छ। अत्यन्तै सावधान रहनुहोला, तर ज्योतिषीले डराउन दियो नभन्नुहोला, किनकि हामीले भविष्य हेर्ने हो, हामीले तपाईँको भाग्य बनाउने होइन, भाग्य बताउने मात्र हो। तपाईँ आफ्नो भाग्य चम्काउन, आफ्नो भाग्य बनाउन तपाईँ आफै कर्मठ हुनुपर्दछ, आफै सतर्क हुनुपर्दछ र तपाईँले आफैले सही समय र गलत समयलाई चिन्नुपर्दछ र आफ्ना पराय पनि चिनेर अवश्य पनि अगाडि बढ्नुहोला, किनकि ज्योतिष सिद्धान्त नै छ कि समयमा भन्दा धेरै र भाग्यमा भन्दा धेरै र समयभन्दा पहिल्यै केही कुरा मिल्नेवाला छैन यहाँ संसारमा। चाहे तपाईँ जति नै घोडा टेक्नुहोस्, चाहे जति नै रात दिन पसिना बगाउनुहोस्, गधाले चाहिँ काम गर्नुहोस्, तर पनि यदि तपाईँलाई भाग्य, किनकि भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम, यदि भाग्यमा विश्वास गर्नुहुन्न भने अवश्य पनि तपाईँले भोगेरै बुझ्ने हो, तपाईँलाई भनेर सम्झाएर सुनाएर हुँदैन। यदि त्यस्तो खालको घमण्ड छ भने अथवा मै हुँ भन्ने खालको तपाईँमा यदि केही त्यस्तो जुनुन छ भने अब तपाईँलाई केही न केही ग्रहले पनि यहाँ सङ्केत दिन आएका छन्, किनकि शनिदेव भनेका जगतका मालिक, जगतका न्यायाधीश, कर्मका फलदाता हुन्। मान्छेबाट नडराउनेलाई, मान्छेले नसकेकालाई, मै भन्ने मूर्खहरूलाई पनि शनिदेवद्वारा नै सजाय दिएर बल्ल मान्छे सुन्झी खारिएर तडपेर वैराग्यले युक्त भएर अनेक प्रकारका यातनाहरू भोगेर बल्ल मान्छेले 84 लाख योनि दुःख यहीँ नै संसारमै भोग्न पाउँदछ। उसले त्यति किसिम गराउन सक्ने शक्ति शनिदेवमा छ। र शनिदेव अष्टम स्थान गएर तपाईँलाई अष्टम स्थानबाट अलिकति जग्गा जमिनको कारोबारमा विशेष गरेर तपाईँलाई गुप्ताङ्ग बिमारी हुन सुरु हुनेछ यहाँ, किनकि पाइल्सका बिमारी हुन सक्छन्, गुदा सम्बन्धी बिमारी हुनसक्छ या कुनै पनि तपाईँलाई रक्त विकार सम्बन्धी, विशेष गरेर शनि एउटा वात पित्त प्रकृति, वात प्रकृति भएको कारणले गर्दा तपाईँलाई घुँडा दुख्ने, नसा दुख्ने, हड्डीहरू कमजोर हुने, शरीर चरप्प बाँधे जस्तो हुने, कतै न कतै शरीर एकदम जकडी जस्तो खालको, कतै न कतै दिमागमा बोझ थपी जस्तो, कुनै न कुनै नचाहेको जिम्मेदारी तपाईँले विषम परिस्थितिमा हुर्काउनु पर्नेछ। विशेष किसिमका तपाईँको आगा, किनकि यो एक आध्यात्मिक स्थान पनि हो, तपाईँलाई वैराग्यको भाव आउनेछ। पछि तपाईँले भगवान्लाई धर्म गर्न कर्म नमान्ने खालको भए तापनि यदि मूर्ख व्यक्ति हुनुहुन्छ भने पनि, नास्तिकवादमा हुनुहुन्छ भने पनि तपाईँले अब केही न केही अध्यात्मवादमा तपाईँले प्रवेश गर्न सक्नुहुनेछ, किनकि शनिदेवले तपाईँको मोड तपाईँको दिमागमा होइन यो संसारमा केही न केही त रहेछ नै भन्ने खालको थोरै भए पनि अनुभूति झिल्को भए पनि तपाईँलाई चखाउनेछ शनिदेवले। र त्यस्तै गरेर विशेष रूपमा भन्नुपर्दा तपाईँका लग्नेश पनि यो समयमा अष्टम स्थानमा विराजमान हुँदै भएका छन् र साथसाथमा शुक्रदेव पनि रहेका छन्। शुक्र र शनि यहाँ मित्र छन्। शुक्र पनि मित्रकै घरमा भएको कारणले गर्दा कतै कतैबाट तपाईँले यदि सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो भने, किनकि शनिदेव अष्टममा गए भन्दैमा, अडैया लाग्यो भन्दैमा डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने हुँदैन, किनकि जो न्यायाधीश छ, जो कर्मको फलदाता छ, त्यो त जगतको दयालु कृपालु, तपाईँले गरेको कर्मको फल दिने हो। त किनकि तपाईँको हातमा छ भाग्य, सुख दुःख भनेको, किनकि यो युग भनेको कर्म प्रधान युग हो। सबै कुरा भाग्यमा मात्र पनि हुँदैन। कतिपयहरू हामीले प्रयास गरेपछि, राम्रो सङ्गत गरेपछि र निरन्तर सङ्घर्ष गरेपछि त्यो सङ्घर्षको फल, मिहिनेतको फल तपाईँले अवश्य पनि भोग्न पाउनुहुनेछ। र शनिदेव यहाँ के कस्तो अवस्थामा रहेका छन् त भन्दा विशेष रूपमा शनि आफ्नै घरमा कुम्भ राशिमा, एकदम मूल त्रिकोण राशि मानिन्छ कुम्भ राशि शनिको लागि, आफ्नै घरमा उनीलाई यहाँ विपरीत राज्यको निर्माण भएको छ। विषम परिस्थितिबाट तपाईँ माथि उठ्ने पनि स्थिति रहन सक्छ। कतिपयलाई यही अढैया अथवा यस्तै साढे सातीको बेलामा शनि सङ्कट, नराम्रा ग्रह राहु उल्काको पालामा पनि कतिपय मान्छेहरूले सफलता प्राप्त गर्नुभएको छ, उच्च शिखर प्राप्त गर्न शिखर चुम्न सफल हुनुभएको छ। यो योग भनेको तपाईँको कुण्डली अनुसार हेरिन्छ। यदि तपाईँको कुण्डलीमा कुनै शनिको स्थिति राम्रो छ, शनि उच्च भएर बसेको छ अथवा राम्रो स्थानमा गएर एकदम बलवान भएर बसेको छ भने अवश्य पनि तपाईँ त्यति डराउनु आत्तिनु पर्दैन।
फेरि पनि अडैया हो, हिङमाथिको टालो कहीँ न कहीँ गन्ध आइहाल्छ भने जस्तै कतै न कतै तपाईँलाई साथसाथै अडैया यस्ता नराम्रा ग्रहको पालामा कतै न कतै ग्रहले पनि केही न केही चुनौती सङ्केत दिइहाल्छ जसरी पनि। त्यसैले सावधान अवश्य पनि रहनुहोला, किनकि राजा हरिश्चन्द्र जस्ता पृथ्वीका भूपति त्यस्ता यस्ता विक्रमादित्य राजा भगवान् शिवजीलाई पनि साथसाथै अडैयाले छोडेन भनेपछि तपाईँ हामी त एउटा भूषण बराबरका मान्छे हौँ। कहीँ न कहीँ केही न केही तपाईँलाई चुनौती आउनेवाला छ। यो कुराको अत्यन्तै सावधान रहनुहोला। सामान हराउने, चोरी हुने, याददाश्त कम हुने, तपाईँको दिमागी स्मरण शक्तिमा कमी रहने पनि अवस्थाहरू रहन सक्छन्। मन्द गति, मन्द भाग्य, मन्द बुद्धि भनिएको छ। हरेक कर्म तपाईँलाई मन्द मन्द शनै शनि भनेको ढिलो ढिलो हुन्छ। जे काममा पनि अडचन विघ्न बाधा आइरहन्छन्। कहीँ न कहीँ खुट्टा अडाउने आइहाल्छ कहीँ न कहीँबाट। राम्ररी बोल्दा पनि तपाईँले सामान्य तरिकाले तपाईँ कसैसित हाँसी मजाक गर्ने हुनुहुन्छ भने त्यसैमा ठुलो इस्यु बनेर त्यसैमा झगडा पनि हुन सक्ने अवस्थाहरू हुन सक्छन्। कतिपयबाट तपाईँलाई षड्यन्त्रको घेरामा परिन सक्नुहुनेछ। चारैतिरबाट तपाईँलाई झुक्किएर धोकाधडी हुनसक्छ, आफन्तबाट धोका हुनसक्छ, कुनै मित्र मण्डलीबाट धोका हुनसक्छ या कुनै कामदार नोकर चाकरबाट, कुनै पनि प्रकारको अवस्थाबाट तपाईँलाई यस्तो समस्या आउन सक्छ। यो कुरामा अत्यन्तै ख्याल गर्नुहोला, किनकि निज राशिमा शनिदेवले दशममा तृतीय दृष्टि पनि लगाउँदैछन्। त्यसबाट कर्म आफूले गरिरहेको कर्ममा खिन्नता आउनेछ। यो काम छोडेर अर्को कुनै पेसामा लागौँ कि, कुनै काम फेरौँ कि, कहीँ अन्यत्र जाऊँ कि भन्ने खालका पनि तपाईँका मनमा भावहरू, आशा निराशाका भावहरू तरङ्गित हुनेछन्। र त्यस्तै गरेर शनिदेवको सातौँ दृष्टि रहनेछ तपाईँको धन स्थानमा, किनकि ब्याङ्कको ब्यालेन्स रित्तिनेछ, धनको अभावको महसुस भइरहनेछ। एकातिर तपाईँको यदि अचल सम्पत्ति छ भने पनि, कतै आसामी लगाउनु भएको छ भने पनि समयमा नउठेर या आफूलाई चाहिँदाखेरि आवश्यक पर्दाखेरि आफ्नो हातमा पैसा नभएर कुनै न कुनै माध्यमबाट तपाईँलाई धनको अभावको महसुस खट्किनेछ र आफन्तहरूबाट केही न केही वैरभाव, केही न केही टाढिनुपर्ने अवस्था यहाँ रहन सक्नेछन्। र पञ्चम स्थानमा पनि शनिको दशम दृष्टि रहनाले तपाईँलाई विद्या, बुद्धि, सन्तान सम्बन्धी पनि केही न केही समस्या नआउला हुन सकिँदैन। विशेष गरेर तपाईँलाई पेटको समस्या रहन सक्नेछ यो बेलामा हुनसक्छ। कहिलेकाहीँ पेटको अपरेसन पनि गर्नुपर्ने अवस्था हुनसक्छ। र विशेष रूपमा यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइमा त अत्यन्तै ध्यान दिनु, अत्यन्तै सावधान रहनुहोला, अत्यन्तै कोसिस गर्नुहोला, किनकि पढाइमा ध्यान नजाने अथवा पढ्न त्यति मन नलाग्ने, जाँगर नलाग्ने पनि अवस्था यहाँ रहन सक्छ। र परीक्षामा पनि यदि प्रतियोगी परीक्षार्थी हुनुहुन्छ, विदेशको लागि अप्लाई गर्नुभएको छ, कुनै आइपिओ सेयर सट्टामा खेल्नुभएको छ, अनलाइनका कामहरू गर्नुभएको छ, या सोसल मिडियामा हुनुहुन्छ, कुनै मिडियाकर्मी हुनुहुन्छ, या कुनै त्यस्ता कला सम्बन्धी केही गर्नुभएको छ भने अवश्य पनि अबको 2.5 वर्ष तपाईँको लागि केही न केही समय यहाँ नराम्रो रहनेवाला छ। तर यो महिनाको कुरो गर्दाखेरि पनि अन्तिम हप्तामा तपाईँलाई अब केही न केही सुरुवात हुँदैछ, यहाँ सङ्केत शनिले चेक गर्ने तरिका हुँदैछ। हुन त यो महिनामा समग्र रूपमा भन्नुपर्दा यो महिनाको फलादेशमा त त्यति साह्रै नराम्रो नहुन सक्छ, किनकि यो महिनामा तपाईँका सूर्यदेव सप्तम स्थानमा रहेका छन्। दैनिक रोजगार, बिजनेस पार्टनर, दाम्पत्य जीवनमा केही हल्का फुल्का खटपट सामान्य समस्या आउँदा आउँदै पनि समग्रमा यो महिनामा भने मङ्गलदेव एकादशमा रहनाले र भाग्य स्थानमा बृहस्पति आफ्नै घरमा सुगृहमा रहनाले तपाईँलाई भाग्यले भने पूर्ण रूपमा साथ दिनेछ। सङ्घर्ष अवश्य पनि पर्छ, चुनौती आउँछ, तर त्यो चुनौतीबाट तपाईँ बच्न सक्नुहुनेछ, समस्याबाट तपाईँ पार हुन सक्नुहुनेछ, किनकि समस्या आएर टल्नेछन्। सुरुमा केही झन्झटिलो हुँदा हुँदै पनि अन्तिम अवस्थामा गएर तपाईँले आफ्नो बाजी मारेर छोड्नुहुन्छ। यति गर्न तपाईँलाई बृहस्पतिको सपोर्ट छ यहाँ। र मङ्गलदेवले पनि अनेकौँ प्रकारका कामबाट तपाईँलाई आर्थिक दृष्टिकोणले यहाँ लाभै लाभ हुने खालको योगहरू बनेका छन्। अनेक प्रकारका अवसरहरू पनि यहाँ प्राप्त हुनेछन् र त्यो समयलाई, सही समयलाई तपाईँले चिनेर अवश्य पनि प्रयोग गर्नुहोला। थोरै छातीको समस्या, रुगा काँसो, चिसोले सताउन सक्नेछ। मामा माउलीहरूको पनि यो बेलामा तपाईँलाई अलिकति सपोर्ट मिल्छ। दाजुभाइ बन्धुबान्धवबाट सामान्य मनमुटाव हुनसक्छ, तर पनि भित्री रूपमा भने त्यति ठुलो असर पर्दैन। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि मध्यम दर्जाको मान्न सकिन्छ, किनकि अब आउने समयको लागि हेर्दाखेरि शनिले केही न केही साढे साती अढैया हुनभन्दा पहिले पनि अलिकति पानी आउनुभन्दा पहिला मेघ गर्जना गरे जस्तै, बादल लागे जस्तै कतै न कतै अब अढैयाको प्रकोप कतै न कतै शनिले सुरुवात सङ्केत दिइसकेको हुन्छ। त्यसैले अवश्य पनि सावधान रहनुहोला। र आदरणीय दर्शकवृन्द, यो महिनाको लागि भन्दा पनि किन यो महिना त क्षणिक छ, यो महिना त तपाईँको जसोतसो गइहाल्छ। त्यसैले म आउने समयलाई तपाईँलाई मैले बढी सावधान गराउन खोजेको हुँ र मैले वार्षिक राशिफल पनि बनाउँदैछु। अवश्य पनि भिडियो हेर्दै गर्नुभएको छ भने अवश्य पनि पुरा भिडियो हेर्नुहोला र च्यानलको लिस्टमा गएर अन्य भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। मैले वार्षिक राशिफल पनि यो मासिक भ्याएपछि वार्षिक राशिफल सुरु गर्नेछु। र विशेष रूपमा तपाईँ एउटा कर्क राशिको जातक हुनुहुन्छ र कर्क राशि भनेको जलीय राशि हो। एकतर्फ जलीय राशि हो भने अर्कोतर्फ खर एउटा चर राशिको सँगैमा आउँछ।
तपाईँ सक्रिय दिमाग, अत्यन्तै चञ्चलता तपाईँमा रहनेछ, किनकि तपाईँले एकै ठाउँ बाँधिएर बस्न कहिले पनि सक्नुहुन्न। तपाईँलाई बन्धन मन पर्दैन, अर्काको अधीनता मन पर्दैन, कसैले अराएर कसैले दबाएर बस्ने खालको तपाईँको स्वभाव रहँदैन। तपाईँ एउटा मौलिक स्वतन्त्र विचारधाराको व्यक्ति हुनुहुन्छ र निरन्तर तपाईँमा केही न केही नयाँ ऊर्जा, नयाँ दिमागमा प्रवाह दौडिरहेको हुन्छ। लेखन, साहित्य, डिजाइन, फेसन डिजाइनर, समाज सुधारक, दूरदर्शिता, यस्ता कुराहरू तपाईँमा अनेक प्रकारका कुटकुटबाट तपाईँलाई एकदम नसामा तपाईँको यस्ता गुणहरूले भरिएका हुन्छन्। तर पनि अस्थिर विचार हुनाले, चञ्चलता बढी हुनाले एउटा कुरा तपाईँले सोच्नुभयो, देख्नुभयो, केही गर्दै हुनुहुन्छ, फेरि तुरुन्त अर्को त्यो तपाईँको दिमाग गइदिने, अर्को सम्बन्धमा तपाईँको दिमाग दौड्ने, या कोही आएर यो त हुन्न, के गरेको यस्तो भन्दा हो र भन्ने, यस्तो तरिकाले तपाईँ आफूलाई अस्थिर खालको परिवर्तित, बढी परिवर्तनकारी हुँदा पनि कुनै पनि काममा टिकाउ हुँदैन। एक ठाउँमा गयो त्यो चित्त बुझेन, फेरि त्यो छोड्यो, फेरि अर्को ठाउँमा गयो, अर्को छोड्यो, फेरि अर्को ठाउँमा गयो। यस्तो तरिका तपाईँमा बढी यस्तो प्रवृत्तिले तपाईँलाई अलिकति असफलताका सङ्केतहरू बेला बेलामा चुनौतीहरू दिइराखेका छन् र दिइरहनेछन्। यो कुरालाई भने तपाईँले आफ्नो कमजोरी हो भन्ने कुरा बुझेर अवश्य पनि यसलाई सुधार गर्नुहोला र दृढ सङ्कल्पित एउटा कर्मनिष्ठ, आत्मनिष्ठ व्यक्ति भएर जुन कर्ममा तपाईँले हात हाल्दै हुनुहुन्छ, हात हाल्नभन्दा सुरु गर्नुभन्दा पहिला त्यसको बारेमा राम्ररी बुझेर, सोचेर, अत्यन्तै धैर्यपूर्वक विचार गरेर, समयको पनि ख्याल गरेर, किनकि आउनेवाला समय राम्रो छ कि नराम्रो छ, ग्रह गोचरहरूले साथ दिएका छन् कि छैनन्, त्यो कुरामा तपाईँलाई कतिको जानकारी छ, यी सबै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुभयो र काम सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष रूपको सफलता यहाँ मिल्ने नै छ। र कर्क राशि एउटा को कलरको कुरो गर्नुपर्दा तपाईँलाई सेतो कलर अत्यन्तै फाप्ने गर्दछ। सेतो कलर, पहेँलो कलर र हल्का रातो, गुलाबी, निलो कलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। विशेष रूपमा तपाईँले कालो कलर प्रयोग नगर्नुहोला। र अङ्क तपाईँको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँ एउटा कर्क राशिको जातक हुनुहुन्छ। हुन त यो नम्बर खास तपाईँको जन्ममिति अनुसार निकाल्नु पर्ने हुन्छ, तर पनि राशिको आधारले भन्नुपर्दा तपाईँको राशिको स्वामी चन्द्रमा हुन्छन् र चन्द्रदेवको अङ्क भनेको 2 अङ्क मानिएको छ। 2 अङ्क तपाईँको लागि विशेष लक्की नम्बर रहनेछ। 2, 11 र 20 नम्बर तपाईँको लागि राम्रो छ। र कुनै पनि तपाईँ जन्मेर 2 दिन, 2 महिना, 2 वर्ष, 11 दिन, 11 महिना, 11 वर्ष, त्यस्तै तरिकाले 20 महिना, 20 दिन, 20 वर्ष अथवा कुनै पनि यस्ता 2, 11, 20 सित सम्बन्धित खालका कुराहरू छन् भने तपाईँको अत्यन्तै ख्याल गर्न सक्नुहुन्छ। कुनै पनि नम्बर अथवा कुनै आइपिओ यस्तो कुनै मोबाइल नम्बर या कुनै बाइक नम्बर, गाडी नम्बर या कुनै पनि तपाईँले त्यस्तो एकाउन्ट नम्बर केही अथवा त्यस्तो चाहिएको छ अथवा त्यस्तो नम्बरको तपाईँलाई प्रयोग गर्नुपर्ने अवस्था आयो भने अवश्य पनि तपाईँले यी कुराहरूलाई ख्याल गर्नुहोला। र हरेक महिनाको तपाईँको 2 गते, 11 गते र 20 गते केही विशेष घटनाहरू घट्ने, विशेष कामहरू बन्ने पनि दिन हुनसक्छ। र सकभर यदि तपाईँको कुण्डलीमा चन्द्रमा राम्रो छ भने अवश्य पनि यस्ता दिनहरूमा तपाईँलाई राम्रो खालको हुनेछ भने, चन्द्रमा कमजोर छ भने अवश्य पनि उक्त दिनभरमा केही नराम्रा कुराहरू हुने, दुर्घटनाहरू हुने, कुनै पनि क्षति, हानि, नोक्सानी, अपमान, कुनै पनि तपाईँले यस्ता नराम्रा खालका घटनाहरूलाई पनि बेहोर्नु पर्ने, भोग्नुपर्ने अवस्था हुनसक्छ। र तपाईँले कुनै पनि राशिसँग सम्बन्ध गाँस्नुभन्दा पहिला कुनै पनि, किनकि जो विवाहको लागि जोड्ने राशि छन् ती राशि मैले तपाईँलाई यहाँ बताउन गइरहेको छु। भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। जो राशि ज्योतिष शास्त्रमा सम्मतको कुराहरू छन्, ज्योतिष शास्त्र सम्मतको कुरा छन् र खारिएका कुरा छन्, जो विवाह गर्नको लागि, जीवनयापन गर्नको लागि जीवन साथीको रूपमा चुनिएका छन्, त्यस्ता राशिहरू भनेका तपाईँको लागि कहिले पनि खासै हानि पर्दैनन्। किनकि तपाईँले चाहे बिजनेस गर्नुहोस्, चाहे पार्टनरमा काम गर्नुहोस् या कुनै दोस्ती मित्रता मित्रले लाउनुहोस्, कुनै पनि सम्बन्धमा तपाईँको लागि विशेष रूपमा भन्नुपर्दा कर्क राशि, किनकि आफ्नै अहिले स्वराशि भनिएको छ, स्वराशिमा हल्का टक्कर हुँदा हुँदै पनि राम्रो खालको, किनकि समान विचारधारा सबै उस्तै हुन्छन्। र तपाईँको लागि तृतीय राशि भनेको कन्या राशि छ, तुला राशि, मकर राशि, मेष राशि र वृष राशि। यानि कि मेष, वृष, कर्क, कन्या, तुला, मकर यति राशिमा तपाईँले कुनै पनि मित्रता गाँस्नुभयो भने अवश्य पनि तपाईँको सम्बन्ध सुमधुर बन्न जानेछ, तपाईँलाई सफलताका योगहरू बन्नेछन्। हुन त यहाँ हरेक राशिसँग कस्तो सम्बन्ध रहन्छ भन्ने पनि कुरा हुन्छ। यसको लागि भने मैले तपाईँलाई अत्यन्तै गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ, किनकि यहाँ सबै कुरा बताउन थाल्यो भने फेरि भिडियो लामो हुनसक्छ। यसको लागि अलग्गै भिडियो पनि बनाउन सक्नेछु अथवा तपाईँले सम्पर्क गरेर पनि सोध्न सक्नुहुनेछ। र तर यहाँ तपाईँले विशेष जान्नुपर्ने कुरा के छ भन्दा राम्रो त बरु नजाने पनि घाटा हुँदैन, नजानिकन दोस्ती बने तापनि तपाईँलाई फाइदै हुने गर्दछ। यसमा त तपाईँ आत्तिनु परेन। तर तपाईँले जान्नै पर्ने, बुझ्नै पर्ने र सम्बन्ध गाँस्नुभन्दा पहिला विचार एकदम पुर्याउनै पर्ने भनेका तपाईँलाई कुन कुन राशिसँग नोक्सान छ त, कुन कुन राशिसँग सम्बन्ध बिग्रन्छ त भन्ने कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र यो भनेका तपाईँका तिनवटा राशि विशेष नराम्रा रहेका छन्। ती तिनवटा राशि भनेका तपाईँको लागि विशेष गरेर धनु राशि, कुम्भ राशि र मिथुन राशि, किनकि मिथुन भनेको तपाईँको लागि 2 र द्वादश पर्छ, आफ्नो राशिबाट 12औं पर्छ, यसले खर्च निम्त्याउँछ, बढी खर्चालु बढी हुन्छ। र छैटौँबाट तपाईँलाई झगडा किचकिच भइरहन्छ, रोग बिमारका पनि स्थिति आउन सक्छ उसको कारणले गर्दा। भने अष्टम भनेको त आठौँ राशि पर्छ तपाईँको कुम्भ राशि, आठौँ राशिबाट पनि तपाईँलाई त्यति मेल हुँदैन, राशिका पनि स्वामी मित्रता हुँदैनन्, तपाईँलाई दुर्घटनाहरू निम्त्याउन सक्छ, तपाईँको धन खर्च हुनसक्छ, आकस्मिक असफलता, अर्जन विघ्न बाधा, अनेक प्रकारका तपाईँलाई मनमा खिन्नताहरूका स्थितिहरू यहाँ ल्याउन सक्छ। त्यसैले धनु, कुम्भ र मिथुन यी राशिसँग भने तपाईँ अवश्य पनि सावधान रहनुहोला, अवश्य पनि बचिराख्नुहोला। र विशेष रूपमा तपाईँको राशिफल यति नै हो। र तपाईँले कर्म गर्नुपर्दा तपाईँको जलीय राशि भएको कारणले गर्दा तपाईँलाई सेता पदार्थहरू, कुनै पनि मिश्री, गुण, सेता चिनीहरू, सेता कपडा, कुनै पनि fancy cosmetic designer, fashion designer, fabric painting या कुनै पनि जलीय सम्बन्धीमा मत्स्य पालन, मोतीको खेती, कुनै दिव्य पितृका सेता मालाहरू, पूजा सामग्री, कस्मेटिक, फेन्सी टाइपको स्टाइलको यस्तो खालको या विशेष रूपमा तपाईँ यस्ता चिजहरू तपाईँले जुन तरल पदार्थसित सम्बन्धित तोरी, दुध डेरी यस्ता चिजहरू तपाईँले काम गर्नुहुन्छ भने यस्तो खालको व्यवसाय अथवा त्यस्ता चिजहरूमा कम्पनीमा काम गर्नुहुन्छ भने आइसक्रिम ठन्डासित सम्बन्धित चिजहरू तपाईँले गर्नुभयो भने आफू ठन्डाबाट बचेर सावधान भएर यस्ता खालको कामहरू गर्न अगाडि सर्नुभयो भने अवश्य पनि तपाईँलाई जीवनमा विशेष सफलता मिल्नेछ। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी पनि तपाईँले जानकारी यहाँबाट देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि भिडियो मन परेको खण्डमा सब्सक्राइब गर्नुहोस् र लाइक, कमेन्ट, सेयर गरेर यो भिडियो आफन्तहरूमाझ पुर्याइदिन सक्नुहुनेछ। सानो सहयोग अवश्य पनि गरिदिनु होला, किनकि तपाईँले पनि भिडियो हेर्न पाउनु भएकै छ, तपाईँको लागि भनेरै मैले बनाइरहेको छु। हजुरहरूको सल्लाह सुझाव नै मेरो लागि अमूल्य हौसला हुनेछ र मेरो सफलताको कुञ्जी बन्नेछ। अवश्य पनि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अथवा कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 3 6 23 734। हुन त मैले डिस्क्रिप्सनमा पनि फोन नम्बर राखिदिएकै छु र यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। TARANATH BHANDARI भनेर खोज्न सक्नुहुनेछ र टी क्यापिटल रहेको छ भने बी पनि क्यापिटल रहेको छ। हुन त तपाईँले यसै युट्युबको च्यानलको प्रोफाइलमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यही स्पेलिङ त्यही तपाईँको मेसेन्जरमा, फेसबुकमा, युट्युबमा जताततै भेट्न सक्नुहुनेछ। अवश्य यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।